ल आज चाहिँ सिस्नुको मिठो तिउन पकाएर भातसँग खानु पर्यो भनेको। यो सिस्नुलाई चाहिँ मेरो आमाले भन्नुभएको पाङ्सिवा भन्छौँ लिम्बू भाषाबाट, नेपालीमा सिस्नु, इङ्ग्लिसमा नेटल भन्दो रहेछ। यो सिस्नुले चाहिँ हाम्रो स्वास्थ्य एकदम राम्रो बनाउँदो रहेछ। आँखा तेजिलो बनाउनुदेखि डायबिटिक्स या मधुमेहको दबाई, ब्लड प्रेसरको दबाई अरे, अनि भिटामिन ए देखि जेडसम्म पाउँछ अरे। अनि एकदमै खुनहरू पनि राम्रो सञ्चालन गर्छ अरे भन्छ। अनि छोरा मान्छेको प्रोस्टेट कि के भन्ने, कसैको पिसाबको समस्या, पिसाब राम्रो नगएमा यस्तो सिस्नुको दाल चिया पियो भने चाहिँ निको हुन्छ अरे भन्ने सुनेको छु। छोरा मान्छे छोरी मान्छेको लागि एकदम राम्रो अरे स्वास्थ्यको लागि भन्ने सुनेको छु। अनि दिनदिनै मान्छेहरूले समाउँदो रहेछ। एलर्जी भयो, हाच्छिउँ आयो भने यो समात्यो भने चाहिँ के अरे अलिअलि यसो समात्यो भने चाहिँ दबाई हुन्छ अरे भन्छ। अनि यो सिस्नुको डाँख्ला चाहिँ फेरि अब चिम्टे माटोमा रोपेर अर्को नयाँ बिरुवा बनाउनु पर्यो भनेको। यो सिस्नुको बिरुवा बचाउनु यस्तो साह्रो हुन्छ चिसो ठाउँमा। मैले पहिला एकचोटि 3-4 वर्ष अगाडि मेरो माइजूले मेरो माइजूको के अरे सिस्नु देखेर एकदम मन परेर पठाइदिनुहोस् न माइजू भनेर पठाइदिनु भएको थियो। अनि 3वटा पठाइदिनु भएको, एउटा चाहिँ बल्ल बल्ल बाँचेछ, हिउँले दुईवटा मऱ्यो। अनि सानो 1 इन्ची बाँचेको थियो, 1 इन्ची जति सानो। अनि त्यो चाहिँ मैले दुधहरू चौलेनी हालेर बचाएँ। अहिले चाहिँ थुप्रै भएको छ। त्यसरी नै बचायो भने चाहिँ हुने रहेछ। ल अहिले चाहिँ हातले राम्रो खेलाएको हो। नुरिक साक्तुङबा आलो लेयन 5086 तङ्बे, नेपाली 2083 साल वैशाख अन्तिम र यता मिक्फुला लाजेबा चाहिँ आलु मे 2026 हो। ल एन्द्रेयन यति बेला के अरे आएको सिस्नु। हिउँ पानी चिसोले सबै कुटेर पनि सहेर बाँचेको सिस्नु हो। र इङ्ग्लिसमा नेटल भन्दो रहेछ, नेपाली भाषाबाट सिस्नु भन्छौँ। लिम्बू याक्थुङ्गा पालाम चाहिँ पाङ्सिवा भन्छौँ। ल यहाँ पनि आउँदैछ सिस्नु। अब यिनीहरू पनि भोलि पर्सि लामो भएपछि खानु पर्यो भनेको। अहिले त जताततै सिस्नु नै सिस्नु छ। पहिला नहुँदा त कस्तो कहिले ठुलो बनाएर धेरै बनाउँ जस्तो लागेको थियो, अहिले त धेरै छ र खुसी लाग्छ। ल कसैलाई चाहिएको छ भने मसँग सम्पर्क गर्नुहोला, पठाइदिन सक्छु। फुलहरू पनि कति राम्रो फुलेको छ। ल यसरी चिम्टाले ठुलो आरीमा दुईटा आरी चाहिन्छ, यसरी धुनुपर्छ 5-6 चोटि। पहिलाको मान्छेहरूले त, हाम्रो बाजे बोजू आमा बुवाहरूले त खरानी नभए मकैको पिठो लगाएर नाङ्लोमा पछारेर यत्तिकै पकाउनुहुन्थ्यो पानीमा। तर यसरी धोयो भने चाहिँ मैला धैला किरा फट्याङ्ग्रा सबै जाने रहेछ। एमदा नुरी होप्मा रहेछ। इङ्गाको 6-7 चोटि होप्छौँ, 6-7 चोटि धोएर मात्रै। आज चाहिँ छिटो मिठो खालको बनाउनु पर्यो भनेको। छिटो मिठो खालको अनि ढिलो खालको दुई खालको पकाउँछु म चाहिँ। अहिले चाहिँ म छिटो मिठो खालको नि कहिले हतारको बेला पकाउँछु। ब्लेन्डरमा पिस्नुपर्छ राम्रो धोएर, यो मसिनो काट्ने। ल हेर्नुहोस् हजुर चाहिँ यस्तो मैला हुन्छ। अनि मैले यता निकालेको छु अर्को भाँडामा। अब यो चाहिँ सबै खन्याउने। ल यसरी सफा पानी थापेर 4-5 चोटि 6-7 चोटि धुनुपर्छ। ल अहिले चाहिँ 9-10 चोटि धोएर राम्रो पानी तारेको। अब चाहिँ तातो पानी हाल्ने हो र नुन पनि अलिअलि हाल्ने हो। अनि मजाले यसो चलाउने आफै, अनि एकदम थोरै हुन्छ। ल अहिले चाहिँ यस्तो भयो। अब चाहिँ मसिनो काटेर ब्लेन्डरमा पिस्ने हो। ल अहिले चाहिँ मसिनो काटेको हो। ल अहिले चाहिँ ब्लेन्डरमा पानी हालेर पिसेको हो। ल यो घिउ चाहिँ आफै खराएको हो। ल चिनी जस्तो खसखस गर्ने, खस्रो न खस्रो ल, यसरी आफै खराएर खानु सकिन्छ। घिउमा पकाएको चाहिँ एकदम मिठो हुन्छ। ल, म चाहिँ घिउ निकै हाल्छु। ल, अब चाहिँ अदुवा, लसुन, मरमसला, बार मसला, नुन सबै हालेर चलाउने अनि छोप्ने हो। ल है हजुरसे, अब चाहिँ खाने बेला भएको। चामा यान्तेबा रेडी टु it. अनि यो चाहिँ वन लसुनको तरकारी हो। यो चाहिँ जङ्गलमा पाइँदो रहेछ। आमाजनमा किन्नु पनि पाउँदो रहेछ बिउ। ल, भात पनि पाकेको छ। अनि यो चाहिँ रुबाबको अचार, यस्तो मिठो। हस् त, धन्यवाद नुगेन्लो, thank you for watching. तपाईँहरूलाई पनि मन परेमा यसरी सिस्नु पकाएर खानु होला, स्वास्थ्यको लागि एकदम राम्रो अरे। हस् त, धन्यवाद नुगेन्लो, thank you for watching.